नरेशले ममताको हत्या गरेर छोरी लिएर भाग्ने उसको निर्णय यसरी असफल हुन्छ। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। नरेशले आफ्नो काममा रहेको बेला सरकारी ल्यापटपबाट आफ्नी श्रीमती मरेको कति समयपछि अर्को विवाह गर्न सकिन्छ र श्रीमतीको मृत्युपछि धन सम्पत्ति के के हुन्छ भनेर अप्रिलमा इन्टरनेटमा खोजेको तथ्यहरू इन्टरनेट हिस्ट्रीको आधारमा प्रहरीले पत्ता लगाएको छ र उनी कुनै महिलासँग कुराकानी गरेको पनि देखिन्छ। नरेश एक IT take र अमेरिका आर्मीका पूर्व सदस्य हुन्। उनलाई अमेरिकामा हुने नियम कानुन, हत्या गर्दा के कस्तो कानुन लाग्छ लाग्दैन भन्ने विषयमा सबै थाहा छ। उनी 2017देखि अमेरिकी आर्मीमा कार्यरत थिए। विगत केही महिनादेखि योजना बुनेर ममताको हत्या गर्ने प्रक्रिया भएर उनले जागिरबाट राजीनामा दिएका थिए। जुलाई 30मा आफ्नो घरको मास्टर बेडरुममा धारिलो हतियार प्रयोग गरी नरेशले ममताको विभत्स हत्या गरे। मृत शरीरलाई बाथरुममा टुक्रा टुक्रा पारी उनले कता गायब पारे त्यो अहिलेसम्म नरेश बाहेक कसैलाई पनि थाहा छैन। उनले हत्या गरेर शव बेपत्ता बनाएपछि अमेरिकी नियमअनुसार शव फेला नपरेसम्म थाहा भइहाले नि दोषी प्रमाणित नहुने र यदि हत्या गरेको शङ्का नै नभए श्रीमती हराएको भनी उनको अभावले गर्दा आफूलाई छोरी हेर्न गाह्रो भएको बहाना बनाएर नेपाल वा कतै अवैध ठाउँमा लुक्ने योजना थियो। त्यही अनुसार उनले हत्या गरेको 5 दिनपछि अर्थात् अगस्त 5मा श्रीमती हराएको भनेर उजुर दिए र आफू तनावमा परेको झुटो जानकारी दिएर आफू निर्दोष बन्न खोजेका थिए।
ममता चाहिँ एक चाहिँ उसको सबभन्दा अरू धेरै मान्छेमा नहुने गुण चाहिँ ऊ आफू जे भयो भने मोटिभेट गर्ने, अरूलाई भयो भने अरूलाई चाहिँ अनि मोटिभेट गर्ने मान्छे हो। आफू बाइदवे हरेस खायो भने पनि अर्कालाई चाहिँ मोटिभेटै गर्ने मान्छे हो।
नरेशले आफ्नो योजना अनुसार श्रीमतीको हत्या गरी छोरीको हेरचाह गर्न गाह्रो भएर नेपाल छोड्न आउने तयारी थियो र सबै कागजपत्र तयार गरिसकेका थिए। त्यही योजना अनुसार अगस्त 19मा उनले आफ्नो टेस्ला कार कारम्याक्सलाई बेचेका थिए र 20तिर पनि घर बेचेर 21 वा 22तिर फुत्त नेपाल आएर लुक्ने योजना अनुसार अघि बढिरहेका थिए।
त्यो कार सेल गर्नुमा धेरै रहस्यमय छ कि एउटा कुरा अब जस्तो ब्याग प्याकहरू, बच्चाको पासपोर्ट, आफ्नो बाउको पासपोर्ट उसले ठिक्क पारेर राखेको थियो कि र ऊ चाहिँ कार सेल गरेको पैसा अनि यतातिर अब घर पनि सर्ट सेलबाट क्विकली सेल गरेर क्लोज डाउन गरिदिएर एकजनालाई जिम्मा दिने, अनि बच्चा रोयो करायो ऊ भयो, मेरो बुढी पनि हरायो, मलाई त धेरै गाह्रो भयो यो लाइफमा यहाँ सम्हाल्नलाई, एकचोटि नेपाल लगेर बच्चा छोडेर आउँछु भनेर ऊ चाहिँ नेपालतिर जाने। त्यो पछाडि चाहिँ अब नेपालतिर, इन्डियातिर अथवा कहाँनिर कतातिर उसको अर्को केटीसँग अफेयर छ होइन, त्यो पछि निक्लेला।
अमेरिकामा रहेका साथीहरूले पनि ममता नभेटिएको खबर प्रहरीलाई दिएर अनुसन्धान गर्न पठाएपछि प्रहरीले अनुसन्धान गर्दा उनले मास्टर बेडरुममा चक्कुको प्रयोग गरी हत्या गरेको प्रहरीले प्रमाणित गर्यो। प्रमाणित गरेपछि नरेशलाई अगस्त 22को दिन हतकडी लगाएर मनासस एडल्ट डिटेनेसन सेन्टरमा लगिन्छ र उनी यसरी आफ्नो छोरी लिएर भाग्ने योजनामा असफल हुन्छन्। नरेशलाई शव लुकाएको आरोपमा उडान जोखिम र समुदायको लागि खतरा भन्दै धरौटी बिना नै जेलमा राखिएको छ र मुद्दा चलिरहेको छ। नरेशलाई बचाउ गर्न नरेश बचाउ पक्षका वकिलहरूले शव नभेटिएका कारण नरेशले नै हत्या गरेको भन्ने प्रमाण नभएको भन्दै नरेशलाई जेलबाट निकाल्न कोसिस गरिरहेका छन्। यता नेपालबाट ममताकी आमा र दाई गएर ममताकी छोरी निमाको जिम्मा लिएका छन्। मुद्दाको निर्णय नभएसम्म नरेश जेलमा नै रहनेछन् भने शवको खोजी पनि तीव्र रूपमा गरिएको छ।